यो त सजिलो त थिएन, गाह्रै थियो।
हिम्मत हार्नु एउटा पाठ तपाईँबाट हामीले के सिक्न पायौँ भन्दाखेरि चाहिँ हिम्मत चाहिँ हार्नु भएन है।
हिम्मत हारेको भए त यतिखेर यो ठाउँमा पनि त आउँदैन थियो होला होइन।
आहा, आहा, आहा।
हिम्मत चाहिँ हार्नु हुँदैन, म सबैलाई त्यही भन्छु। लाइफमा सबैको डाउनफल पनि आउँछ, सधैँ अप अप हुन्छ भन्ने पनि छैन, राम्रो हुन्छ भन्ने पनि छैन।
छैन, छैन।
त्यो बेला चाहिँ आफूले आफूलाई सम्हाल्नु एकदमै पर्छ। अब एकछिन मान्छे आउँछ हामीलाई मोटिभेट गर्ला होइन, एकछिन हामीलाई ठिक लाग्ला, तर एकछिनपछि हामी आफैसँगै भयो भने त आफूलाई नै ओभर थिङ्क हुन्छ, हामीले आफूले नै सोचिरहेको हुन्छ नि त, यो कुरा पाइनँ मैले, यो कुरा भएन भनेर हामी त्यसरी मन खिन्न गरेर बसिरहेको हुन्छ नि त होइन।
हो, हो, हो।
आफूलाई आफूलाई एकदमै डाउन गराइरहेको हुन्छ, डिस्करेज गरिरहेको हुन्छ नि त। त्यो बेला चाहिँ हामीले सम्हाल्ने भनेको आफूले आफूलाई नै हो क्या, आफ्नो मनलाई हो क्या। त्यही भएर चाहिँ अरूले त एकछिन मोटिभेट गर्छ, जान्छ, ठिकै छ, तर आफूले आफूलाई चाहिँ सम्हाल्न सक्नुपर्छ।
अब आफ्नो लागि आफूले गर्ने, हाम्रो लागि अरूले कसैले केही गरिदिने वाला छैन।
हो, आफ्नो आफ्नो लागि आफूले नै गर्ने हो।
अरू कसैले केही गर्दै गर्दैन नि, होइन र?
हजुर।
यति हो कि ल तँसँग म छु है भन्लान्, धेरै भए, होइन? ल तैँले राम्रो गरिस् है भन्लान्, तर राम्रो गरिस् भन्ने भन्दा नि खुट्टा तान्ने चाहिँ धेरै हुन्छन्।
त्यो त भइ नै हाल्छ नि, त्यो त हाम्रो ह्युमन नेचर नै हो त्यो त।
है?
हजुर, त्यो कसैले खुट्टा तान्यो भन्दैमा खुट्टा दिने पनि त होइन नि हामीले। खुट्टा तान्नु खोज्छ भने त अझै अगाडि बढ्ने हो, खुट्टालाई अझै अगाडि स्टेपमा लाने हो नि त। अब खुट्टा तान्छ भने त ला लैजा भनेर तान्नु त दिनु भएन। त्यही भएर चाहिँ जस गिभअप गर्नु भएन।
भयो, धेरैको भनाइ छ कि लाइक आफ्नो नजिकको मान्छेले चाहिँ हामीलाई अगाडि बढ्न दिँदैन अरे कि, भोलि परको मान्छेले चाहिँ पुस गर्छन् त्यो अगाडि बढ भनेर, होइन? नजिकको आफन्त भन्नाउँदाहरूले चाहिँ यसलाई बढ्न दिनुहुन्न भन्दै खुट्टा तान्ने गर्छन् रे जहिले पनि, हो?
ए त्यो चाहिँ अब मैले त भनेँ नि, आफन्त पाएकै भर्खर भर्खरै हो।
भर्खर,
अब त्यो होला कतिको, अब मेरो पनि हुनसक्ला, तर मलाई चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ थाहा छैन। म अब तानिँदैमा फेरि म खुट्टा दिने पनि होइन, म आफ्नो स्टेपलाई अगाडि बढाउँदै लाने हो। हाम्रो दुईवटा खुट्टा छ, पैताला स्टेप अगाडि जाने। अब फेरि पछाडि फर्किन्छु भन्दा त पछाडि त फर्किँदैन नि त, कस्तो गाह्रो हुन्छ एकचोटि पछाडि हिँडेको इमेजिन गर्नु त। त्यही भएर हिँड्न सकिँदैन नि त, त्यही भएर अगाडि स्टेप लगिराख्ने।
हिँड्न सकिँदैन।